कार्यक्रम सर्जकका सिर्जना। दिनभरिको गाडीको यात्रा अनि राति अबेरसम्मको हिँडाइले बिहान चाँडो उठ्न सकिनँ। म उठेर ढोका खोल्दा घामले बाँझो डाँडाको रुखहरू छिचोलेर निकै माथि उक्लिसकेको थियो। बाहिर निस्केर एकपटक घरको आवरणलाई निहालेँ, किनकि हिजो राति अबेर आइपुगेकोले मैले निहाल्न पाएको थिएन। वर्षभरि परेको पानीका बाछिटाहरूले सेतो र रातो माटो मिसाएर पारेका थर्साहरू घर छेप्दा मेटिएछन्। बिरालोले कौसीमा पस्न भित्तामा गाडेका डोबहरू पुरिएछन्। दशैं तिहारमा त घर पनि रमाउँदो हो। टालटुल, पुछपाछ, रङरोगन, झिलिमिली सकेसम्म गरिन्छ नै। खाजा खाएपछि गाउँघर एक चक्कर लाएर आउँछु भनेर घरबाट निस्के। बाटोमा भेटेका कसैले कहिले आयौ, अब कहिले फर्कन्छौ भनेर प्रश्न गर्थे। अचेल गाउँ आउनु पनि मलाई चाडबाड नै आउनुपर्छ। कसैलाई 4-5 दिन बस्छु त कसैलाई पूर्णे पछाडि फर्किहाल्छु भनेर जवाफ फर्काउँथे। गाउँका भेटेका अग्रजहरूले कहाँ बस्छौ, के गर्छौ भन्दै प्रश्न गर्थे त कसैले ठट्यौली पारामा यसपालि नि एक्लै आयौ भनेर जिस्काउँथे। समाजदेखि कहिलेकाहीँ मलाई अचम्म लाग्छ। बिहे नगरुन्जेल एक्लै हिँड्दा होस् या एक्लै काम गर्दा मान्छेहरू जोडी ल्याउनु पर्यो कि एक्ला एक्लै नि यस्तो उमेरमा पनि भनेर जिस्काउँछन्। फेरि त्यही समाज बिहे गरेको 4-5 दिनपछि बुढाबुढीसँगै मेलापात घाँस दाउरा गरेको देख्यो भने हेर हेर कसैको नभएको जोडी तिनीहरूकै भयो, जता हिँड्दा नि सँगसँगै हिँड्नुपर्ने, हामीले नि बिहे गरेकै हो, यस्तो चाहिँ गरिएन है, हग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै भन्दै ओठ लुब्र्याउन थाल्छन्। कतिपय बहिनीहरू जिस्काउँछन्, दाजु भाउजू कहिले ल्याउने हौ? अनि म पनि जिस्किँदै भनिदिन्छु, होइन तिमीहरूलाई भाउजूसँग झगडा गर्नु किन हतार यत्रो, समाज यस्तै थियो, यस्तै छ र यस्तै रहनेछ। दशैंको टीका लगाएपछि पापा हाम्रो माउलो पापाको ससुराली जान ठिक पर्नुभयो। आमाले कि पापाले साथी जान्छस् त पनि भनेर मलाई सोध्नुभयो। भन्नु त मन थियो, को जान्छ हो आफ्नो ससुराली, जाने बेलामा बाउको ससुराली भनेर, तर यत्रो विधिरो श्रृङ्खल नै बन्नु भएन। होस् मामालाई के घाटा लाउनु, पछि भेट्न जान्छु भनेर टाढे। हुन पनि म माउला नगएको नि 4-5 वर्ष भयो होला। सानोमा उमेर बढ्दै जाँदा मामाले दिने दक्षिणा नि बढ्दै गएको याद छ मलाई। दशैं धमाधम चल्दै थियो, पाहुनाहरूको आवत जावत थियो नै। दशैं मन पराउनुको एक कारण यो पनि थियो कि पाहुनाहरू आउँछन् अनि बुबा आमासँग दुःख सुख बाँडेर जान्छन् कमसेकम। तर छोराछोरी घरमा छैनन् भने देउसी भैलो आएर याद मात्रै दिलाएर जान्छन्। बेला बेला आमा फोनमा कुरा गर्दा भन्नुहुन्छ, तिमीहरू छैनौ भने त तिमीहरूको साथी पनि आउँदैनन्, साह्रो न्यास्रो लाग्छ। यही रहेछ भेडा भेडा स्वाङ बाख्रा बाख्रा सङ भनेको। हुन पनि साथीहरूको गफ मिले पो आउनु त। घरमा पनि सन्चो बिसन्चो मेलापातमा नै थाहा हुन्छ होइन र? आज पूर्णे दशैंको अन्तिम दिन, बाँकी रहेको पाहुना आजसम्ममा आइपुग्ने चलन छ हाम्रोमा। हाम्रो त लगभग आइसक्नु भएको थियो सबै पाहुनाहरू। म अब काठमाडौँ फर्किने तयारी गर्नु थियो। तिहार त दिदीले बिहे गरेर गएपछि घरमा फुलटिका भएको थिएन। त्यसपछि गाउँमा बहिनीहरूसँग लाउँथेँ, तर पहिला जस्तो ऊर्जा थिएन यसपालि। फुलटिका लाउने, देउसी खेल्ने, पैसा बाँड्ने, वनभोज खाने। पहिला पहिला तिहार आउनु एक महिना अघि नै देउसी खेल्ने सल्लाह हुन्थ्यो। यसपालि त हामी सानो सानो पार्टी खेलेर पैसा बाँड्ने है भने त। कहिले सानो सानो मिलेर खेलेर पैसा बाँटियो त कहिले ठुलोहरूसँग खेलेर वनभोज खाइयो। तर अचेल ती रहर ऊर्जा खै कता बिलायो। अब सम्झनाका पन्नाहरूमा मात्र सीमित रहे। घरमा भनिसकेको थिएँ भोलि काठमाडौँ फर्किन्छु भनेर। बेलुकाको खाना खायौ अनि दुखम सुखम बात मारेर भोलि हिँड्ने मान्छे अब सुतौँ भन्नुभयो मम्मीले। कोठामा बसेँ, ब्याग मिलाएँ अनि बिछ्यौनामा पल्टेँ। के के कुरा मनमा खेलाउँदै कति बेला निदाएछु पत्तै पाइनँ।
हिँड्ने बेला कलशको पानी झर्किँदै मन नहुँदा नहुँदै पनि मुस्कुराउँदै ल राम्रोसँग बस्नु, धेरै सुर्ता नगर्नु है भन्दै बिदा मागे। भन्नु त मन थियो नि बालाई, यसपालि नि बा हामीले दशैंमा खाएको मासुको पैसा नतिरी हिँडे है भनेर। धेरै वर्ष भयो म सहर बसेको, केही थान सपना बोकेर केही पुरा भए केही बाँकी नै छन्। यही कुरा मनमा खेलाउँदै म आँगनको डिलमा पुगिसकेको थिएँ। कहाँ पुग्छस् बास? बास बसेपछि फोन गर्नु नि, फेरि सुर्ता हुन्छ हामीलाई भन्नुभयो। ल ल भनेर म आफ्नो पाइला अघि बढाउँछु। उही सहरको टाटाटुटु, धुवाँ धुलो, बसको कोचाकोच अनि घरबेटीको बिहान बिहानीको ए भाइ पानी छोडेको छु छिटो थाप्नु है, यी सबै कुरा सम्झिँदै। तपाईँले भर्खरै सुन्नुभयो अरुण राईको सृजना दशैं। यो सिर्जना उपलब्ध गराइदिनु भएकोमा सर्जकप्रति हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।